नेपाली काँग्रेसभित्रको गुटगत प्रतिस्पर्धा नयाँ होइन। पार्टी स्थापना कालदेखि नै नेपाली काँग्रेसमा गुटको प्रभाव रहँदै आएको छ। काँग्रेस पार्टीको आन्तरिक जीवनमा नेतृत्व प्राप्ति, पदाधिकारीको पद प्राप्ति होस् वा शक्ति आर्जन गर्ने कुरा आन्तरिक प्रतिस्पर्धाले पार्टीभित्र मात्र होइन आम निर्वाचनमा समेत प्रभाव पार्ने गरेको छ। गुटगत राजनीतिकै कारण कतिपय प्रभावशाली नेताहरू निर्वाचनमा पराजित हुने गरेका छन् भने त्यसले समग्र काँग्रेसलाई नै कमजोर बनाउँदै लगेको काँग्रेस वृत्तमै चर्चा हुने गरेको छ। हालै काँग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले पोखरामा 77 जिल्लाका सभापति तथा प्रशिक्षण शाखा प्रमुखहरूलाई भेला गरेर प्रशिक्षण गरेको छ। प्रशिक्षणमा सभापति शेरबहादुर देउवादेखि जिल्ला सभापतिहरूले समेत 84 सालमा हुने निर्वाचनमा काँग्रेसलाई हराउन कसैले नसक्ने तर आफैभित्रका अन्तर्घातीहरूले सक्ने भनी पार्टीभित्रको महारोग औँल्याएका थिए। तर यसरी रोगको पहिचान गर्नेहरूले त्यो रोगबाट काँग्रेसलाई बचाउने सामर्थ्य भने राख्न सक्दैनन्। बरु तिनै नेता कार्यकर्ताहरू पनि गुटगत राजनीतिमै व्यस्त देखिन्छन्। पोखरामै भएको कार्यक्रममा संस्थापन पक्षीय नेताहरूले संस्थापन इतरलाई बेवास्ता गरेको भन्दै आलोचना हुने गरेको छ। गुटगत राजनीतिको अन्त्य हुनुपर्ने बताउने गरेकै नेताहरू गुटगत शक्ति बलियो बनाउँदै पार्टीमा प्रभाव कायम राख्ने चाहनाले काँग्रेसलाई कमजोर बनाउने काँग्रेस वृत्तमै चर्चा हुने गरेको छ। नेपाली काँग्रेसमा पार्टीको आन्तरिक निर्वाचनमा मात्र होइन अर्को गुटको उम्मेद्वारलाई हराउन आम निर्वाचनमै नेताहरूले शक्ति खर्चने गरेका छन्। त्यो नयाँ विषय भने होइन। काँग्रेसमा यो परम्परा जस्तै बनिसकेको छ। कुनै समय पार्टीभित्रकै तत्कालीन महामन्त्री गिरिजाप्रसाद कोइराला निकट नेता कार्यकर्ताहरूले तत्कालीन पार्टी सभापति कृष्णप्रसाद भट्टराई विरुद्ध आफ्नो मत जाहेर गरेर निर्वाचन हराइएको तथ्य काँग्रेस नेता कार्यकर्ताहरूले अझै बिर्सिएका छैनन्। नेतृत्वमा पुग्न र शक्ति र सत्ताको बागडोर गिरिजाप्रसाद कोइरालाको हातमा पार्न तत्कालीन नेता भट्टराईलाई हराएर मार्ग प्रशस्त गरिएको थियो। तर त्यही रोग अहिले पनि काँग्रेसभित्र जगडिएर बसेको छ। जुन विषयमा काँग्रेसको पोखरा भेलामा चिन्ता प्रकट गरियो त्यो 48को आम चुनावबाटै चर्चामा आएको हो। शक्ति आर्जनको चाहनामा गुटगत राजनीति र अन्तर्घातको तात्कालीन सिलसिला अझै रोकिएको छैन। समय समयमा यसरी अन्तर्घात गर्नेहरूलाई काँग्रेसले कारबाही समेत गर्ने गरेको छ। यद्यपि लोकतान्त्रिक पार्टीमा अन्तर्घातका जीवाणुहरू नमरुन्जेल फैलिसकेको छन्। यही कारणले काँग्रेसमा यदाकदा पार्टीको आधिकारिक उम्मेद्वार निरीह साबित हुन पुगेका थुप्रै उदाहरण छन्। काँग्रेसमा फैलिएको यो रोग वर्तमान अवस्थामा थप फैलिएको देखिन्छ। नेता कार्यकर्ता उपस्थित कार्यक्रममा गुटको प्रभाव कम गर्ने, अन्तर्घातको समस्यामा समाधान गर्ने बाचा त नेताहरूले गर्ने गरेका छन्। तर आफूले शक्ति आर्जन गर्ने ध्यानमा समग्र पार्टी कमजोर बन्दै जाँदा समेत यसलाई कम गर्ने सार्थक प्रयासमा भने कोही लागेको देखिँदैन। त्यसैले पोखरामा जाहेर गरेको चिन्ता भाषणमै सीमित हुने निश्चित जस्तै छ। काँग्रेसमा देखिएको यो समस्या समाधान होला भनेर विश्वास गर्ने ठाउँ पनि देखिएको छैन। नेपाली काँग्रेसभित्रको गुटगत प्रतिस्पर्धा नयाँ होइन। पार्टी स्थापना कालदेखि नै नेपाली काँग्रेसमा गुटको प्रभाव रहँदै आएको छ। काँग्रेस पार्टीको आन्तरिक जीवनमा नेतृत्व प्राप्ति, पदाधिकारीको पद प्राप्ति होस् वा शक्ति आर्जन गर्ने कुरा आन्तरिक प्रतिस्पर्धाले पार्टीभित्र मात्र होइन आम निर्वाचनमा समेत प्रभाव पार्ने गरेको छ। गुटगत राजनीतिकै कारण कतिपय प्रभावशाली नेताहरू निर्वाचनमा पराजित हुने गरेका छन् भने।